आदरणीय दर्शकवृन्द नमस्कार। शेयरमन च्यानलमा यहाँलाई स्वागत छ। आज पनि हामी विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ। नेपालको सेयर बजारको सत्य र तथ्य जानकारी दिनु साथै तपाईँको वित्तीय साक्षरताको स्तर बढाउनु यो च्यानलको मुख्य उद्देश्य रहेको छ र आज पनि हामी विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ। गरिमा विकास ब्याङ्क लिमिटेडको आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्मको वित्तीय विवरणको जानकारी लिएर उपस्थित भइसकेका छौँ। यो ब्याङ्क सर्वाधिक नाफा कमाउने ब्याङ्कको विकास ब्याङ्कको सूचीमा अग्रस्थानमा समेत रहेको छ। आज म तपाईँलाई यसको बारेमा सम्पूर्ण जानकारी समेत दिनेछु। गरिमा विकास ब्याङ्क लिमिटेडले 1 अर्ब 4 करोड रुपियाँ नाफा आर्जन गर्न सफल भएको छ। गत वर्ष यही अवधिमा 73 करोड 34 लाख रुपियाँ नाफा आर्जन गरेको थियो। त्यस्तै गरी यो ब्याङ्कको नेट इन्ट्रेस्ट इन्कम 2 अर्ब 79 करोड रुपियाँ रहेको छ। गत वर्ष 2 अर्ब 66 करोड रुपियाँ रहेको थियो भने नेट अपरेटिङ इन्कम 2 अर्ब 93 करोड रुपियाँ रहेको छ। गत वर्ष 2 अर्ब 35 करोड रुपियाँ रहेको थियो भने इम्पेयरमेन्ट चार्जेस 39 करोड 4 लाख रुपियाँ छुट्याएको छ भने गत वर्ष 71 करोड 59 लाख रुपियाँ छुट्याएको थियो भने यो ब्याङ्कको नेट प्रफिट बढेको देखिन्छ। यसै गरी अन्य इन्कमहरू समेत बढेको देखिन्छ। मैले तपाईँलाई यो जानकारी दिएँ। त्यस्तै गरी यो ब्याङ्कको लोन एन्ड एडभान्स 76 अर्ब 72 करोड पुगेको छ। गत वर्षको असार मसान्तमा 69 अर्ब 13 करोड रुपियाँ रहेको थियो भने डिपोजिट 94 अर्ब 31 करोड रुपियाँ पुगेको छ। गत असार मसान्तमा 90 अर्ब 11 करोड रुपियाँ रहेको थियो भने इन्भेस्टमेन्ट 18 अर्ब 51 करोड रुपियाँ रहेको छ। गत वर्षको असार मसान्तमा 20 अर्ब 19 करोड रुपियाँ रहेको थियो भने सेयर क्यापिटल 6 अर्ब 2 करोड रुपियाँ रहेको छ। गत असार मसान्तमा 5 अर्ब 68 करोड रुपियाँ रहेको थियो भने रिटेन अर्निङमा 62 करोड 72 लाख रुपियाँ रहेको छ भने गत असार मसान्तमा 59 करोड 92 लाख रुपियाँ रहेको थियो भने रिजर्भमा 3 अर्ब 44 करोड रुपियाँ रहेको छ भने गत वर्ष असार मसान्तमा 2 अर्ब 98 करोड रुपियाँ रहेको थियो। त्यस्तै गरी यो ब्याङ्कको अर्निङ पर सेयर 23 रुपियाँ 21 पैसा पुगेको छ। गत वर्ष 17 रुपियाँ 22 पैसा रहेको थियो। नेटवर्थ पर सेयर 167 रुपियाँ 58 पैसा रहेको छ। गत वर्ष यही अवधिमा 153 रुपियाँ 47 पैसा रहेको थियो भने नन पर्फर्मिङ लोन 4.77% रहेको छ। गत वर्ष यही अवधिमा 4.78% रहेको थियो भने क्यापिटल एडिक्वेसी रेसियो 13% रहेको छ। गत वर्ष यही अवधिमा 13.09% रहेको थियो भने इन्ट्रेस्ट रेट स्प्रेड 4.13% रहेको छ। गत वर्ष यही अवधिमा 4.56% रहेको थियो भने क्रेडिट टु डिपोजिट रेसियो 87.15% रहेको छ। गत वर्ष यही अवधिमा 87.95% रहेको थियो भने यसरी हेर्दा अर्निङ पर सेयर उल्लेखनीय मात्रामा बढेको देखिन्छ। त्यस्तै गरी म गरिमा विकास ब्याङ्क लिमिटेडको विगतको 5 वर्षमा के कस्तो लाभांश इतिहास थियो भन्ने कुरा जानकारी दिन गइरहेको छु। आर्थिक वर्ष 2081-82मा 10.53%, 80-81मा 5%, 79-80मा 10%, 78-79मा 14.5% र 77-78मा 16% यो विकास ब्याङ्कले लाभांश वितरण गरेको थियो भने 2082-83को चैत मसान्तसम्म आइपुग्दाखेरि यो ब्याङ्कको डिस्ट्रिब्युटेड प्रफिट 62 करोड 72 लाख रुपियाँ रहेको छ। गत वर्ष यही अवधिमा 35 करोड 4 लाख रुपियाँ रहेको थियो भने डिस्ट्रिब्युटेड प्रफिट पर सेयर 13 रुपियाँ 89 पैसा हुन आउँछ। गत वर्ष यही अवधिमा 8 रुपियाँ 23 पैसा रहेको थियो। मैले तपाईँलाई यो जानकारी दिएँ र गरिमा विकास ब्याङ्कको यो जानकारी सँगसँगै आजको यस भिडियोबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय हो।